हेलो साथीहरु, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला हैन। म चाहिँ एउटा सानो इन्फर्मेटिभ भिडियो लिएर आएको छु जुन नेपालबाट आउने नयाँ साथीहरुको लागि हैन। जुन भिजाको बारेमा चाहिँ भन्न गइरहेको छु म हैन। अहिले जुन 2025 लागेदेखि नै तपाईको भिजा अलिकति टाइट गरेको छ, सबैलाई थाहा छँदैछ हैन। सो त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। त्यो के कारणले हो हैन। एकजना साथीको पनि भिजा आएको छ। सो कति दिनमा भिजा आयो यी सबै कुराहरू तपाईहरुलाई एक्सप्लेन गर्नेछु, कसरी छिटो आयो हैन, सबै कुराहरू बताउनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरु गरौँ मेन टपिक्सतिर है त। मेरो साथी एकजना साथी चाहिँ पल्टनको साथी चाहिँ साथीको चाहिँ भिसा आएर पनि यहाँ आइसक्नुभयो हैन। सबैले यो त फेक हो, फेक हो, यति छिटो पनि भिसा आउँछ र भन्ने यतावत क्वेसनहरू मलाई गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाएको हो हैन। उहाँले चाहिँ जनवरी 30मा भिएफएस गर्नुभएको थियो हैन। जनवरी 30मा भिएफएस गर्नुभएको थियो, तर उहाँको भिसा चाहिँ कहिले आयो त? फेब्रुअरी महिनाको 21 तारिकमा भिसा आयो। जस्तो कि 21 दिनमा उहाँको भिसा आएको छ के हैन। सो त्यो चाहिँ एकदम फेक हो, एकदम फेक हो भनेर सबै साथीहरूले भन्नुभयो। तर मलाई चाहिँ मैले पनि बुझ्नै सकेको थिएन। मैले पनि उहाँको भिसा ट्र्याक गरेर हेरिसकेपछि ओरिजिनल भिसा आएको पनि रहेछ। सो उहाँ चाहिँ यहाँ आइसक्नुभयो अलरेडी। मैले चाहिँ भिडियो चाहिँ एकदम ढिलो बनाएको यो हैन। सो कसरी छिटो आउँछ, कसरी भिसा ढिलो आउँछ, यसको बारेमा मेरो अनुभव तपाईँहरूलाई सेयर गर्न गइरहेको छु है त। सबैभन्दा फर्स्टमा चाहिँ के हुन्छ भने जुन जनवरी महिनाको लास्ट 30 तारिकमा उहाँको 3 जना कि 4 जनाको ग्रुप थियो, सबैले भिएफएस गर्नुभएको थियो हैन। तर भिएफएस गर्ने समयमा चाहिँ कस्तो भइदियो भने जस्तो कि फाइलिङ गर्दाखेरि अगाडिको पछाडि, पछाडिको अगाडि भइदियो के हैन। अगाडिको पछाडि, पछाडिको अगाडि भनेको मतलब उहाँको सँगैजना 3 जना साथीहरूले भिसा गर्नु भिएफएस गर्नुभएको साथीहरूको पनि भिसा वेटिङमै छ अझै पनि। तर उहाँको चाहिँ एकजनाको चाहिँ लक्कीले भनौँ कि हैन, लकले साथ दिएर भनौँ कि के भनौँ, उहाँको चाहिँ 21 दिनमा भिसा आयो। सो उहाँको चाहिँ अब श्रम यताउति सबै गरेर यहाँ क्रोएसिया पनि आइसक्नुभयो। अब सायद केही दुई दिन, केही समयपछि, केही दिनपछि काम पनि सुरु गर्नुहुन्छ उहाँले। सबैभन्दा फर्स्टमा चाहिँ उहाँलाई एकदम बधाई छ, 21 दिनमा भिसा आएकोमा, एकदम छिटो भिसा आएको हो हैन। हो त्यही भएर यो चाहिँ कस्तो हुन्छ भने जुन प्रत्येक महिनाको लास्ट समयमा जस्तो कि फाइलिङ गर्दाखेरि जस्तो कि फेब्रुअरी महिनाको लास्टमा फाइलिङ गर्ने समयमा लगभग डिसेम्बरको लास्टको उसमा हुन्छ नि, डिसेम्बर लास्टको फाइलिङमा तपाईँको त्यहाँ तलमाथि परेर ठ्याक्क त्यो उहाँको फाइलिङ चाहिँ त्यहाँ गएको रहेछ हैन। अनि सो त्यही भएर उहाँको चाहिँ अब एउटा फाइल त्यहाँ परिसकेपछि के भयो त, एम्बेसीले त्यो डेट सेट हेरेन, अनि त्यसपछि उहाँको भिजा हानेर पठाइदियो हैन। हो त्यही भएर म तपाईँहरूलाई प्रुफ देखाउँछु। फेरि यो सबैले यो भिडियो हेरेर पनि तपाईँहरूले फेक भन्नुहुन्छ होला, प्रुफ देखाउँछु म तपाईँहरूलाई, यहाँ हेर्नु होला। यो चाहिँ दिल्लीबाट भिएफएस गरेको यो रेफरेन्स नम्बर हेर्नु होला हैन। जुन त्यो भिएफएस गरिसकेपछि तपाईँहरूले पैसा तिरिसकेपछि एउटा लामो एउटा बिल दिन्छ, त्यसमा चाहिँ रेफरेन्स नम्बर हेर्नु होला, अनि भिएफएस गरेको डेट, यो दुईवटा डेट हेर्नु होला। अनि यो डेट हेरिसकेपछि मैले फेरि यतातिर भिसा ट्र्याक गरेको छु, यो भिसा ट्र्याक गरेको स्क्रिनसट हेर्नु होला हैन, स्क्रिनसट पनि हेर्नु होला। अनि त्यसपछि तपाईँको भिसा आएको, भिसा स्ट्याम्पिङ भएर आएको, पासपोर्टमा भिसा लागेको यो पनि हेर्नु होला। टाइम छ भने मजाले पढ्नु होला है। हो यो चाहिँ खास कस्तो कारणले भइदियो भने चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ हैन। त्यही फाइलिङ तलमाथि गर्ने क्रममा उहाँको चाहिँ एक महिना पछाडि हुनु के आफ्नै लेभलमा हुनुपर्ने समयमा एक महिना अगाडिको फाइलमा गएर जोडिएको उहाँको फाइल हैन। हो त्यस्तो भयो भने तपाईँहरूको भिसा पनि एकदम छिटो आउन सक्छ। सो उहाँको चाहिँ 21 दिनमा भिसा आएको छ, कसैले सोच्न पनि सकेको थिएन, मैले पनि सोच्न सकेको थिएन। मेरो स्वयं 2023मा भिएफएस दिल्लीबाटै गरेको हो, 73औँ दिनमा भिसा आएको थियो मेरो पनि हैन। सँगै गरेको साथीहरूको त्योभन्दा नि अझ पछाडि आएको थियो। हो कुनै कुनै व्यक्तिलाई लकले साथ दियो भने यस्तो पनि हुँदो रहेछ है साथीहरू। हो त्यही भएर तपाईँहरूले पनि भिजा ट्र्याक गरिबस्नु होला हैन। भिजा कसरी ट्र्याक गर्ने भन्ने कुरो मैले पहिले अलरेडी भिडियो बनाइरहेको छु हैन। How can track visa, तपाईँले आफ्नै मोबाइलबाट आफ्नो भिजा मजाले चेक गर्न सक्नुहुन्छ हैन। हो त्यही भएर जति पनि साथीहरूले भिएफएस गर्नुभएको छ ट्र्याक गरिबस्नु होला, दिनमा एकचोटि गर्नु होला हैन। त्यही पनि बेलुकाको 5 बजे पछि गर्नु होला, किनभने चाहिँ उनीहरूको अपडेटिङ अलिकति उनीहरूको ड्युटी सकिएपछि बल्ल अपडेटिङ हानिदिन्छ हैन। हो त्यही भएर प्रत्येक दिनको 5 बजेभन्दा पछाडि भिएफएस के अरे भिजा ट्र्याक गरिबस्नु होला, भिजा तपाईँको पनि आयो कि हैन। हो सो गाइज आजको भिडियो यति नै हैन। भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट सक्दो सेयर गरिदिनु होला हैन।
होइन? तपाईँहरूको पनि भिएफएस गरेर बस्नुभएको साथीहरूको पनि एकदम चाँडै भिसा आओस्, शुभकामना छ होइन। जस्तो कि भिएफएस नगरी वर्क पर्मिटको वेटिङमा बस्नुभएको साथीहरूलाई वर्क पर्मिट छिटो आओस् होइन, धेरै धेरै शुभकामना। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सक्दो सेयर गर्नु होला साथीहरू। ओके, यति भन्दै बिदा म चाओ, बाई बाई।